दार्जिलिङको रेलवे स्टेसनदेखि चाहिँ आज मैले ठ्याक्कै भिडियो रेकर्डिङ स्टार्ट गरेँ है। नमस्ते, म शिवानी, स्वागत छ तपाईँहरूलाई मेरो मिनी भ्लगमा है। अनि आज चाहिँ थर्सडे रहेछ, बाटा अगाडि गाडी रोकिदियो। अनि म चाहिँ कहाँबाट जाउँ जाउँ भएर है, म चाहिँ बाटाको ठिक्कै सिँढीदेखि उकालो चढेको त यस्तो दामी दामी प्लान्टहरू, फुलहरू चाहिँ यहाँनिर बेच्दो रहेछ। अब सबै प्लान्ट फुलहरूको भेराइटिज चाहिँ यो उकालो र सिँढी तपाईँहरूलाई थाहा छैन भने चाहिँ तपाईँहरू सिधै बाटादेखि उकालोको सिँढीमा माथिल्लो रोड निस्किने छ नि, त्यहाँबाट तपाईँहरू जानुभयो भने चाहिँ तपाईँहरूले भेराइटिज फुल है, प्लान्टहरू जस्तो जस्तो मनपर्छ तपाईँहरूले यहाँनिर चाहिँ पाउनु सक्नुहुँदो रहेछ है। अनि मलाई चाहिँ फुल प्लान्टहरूको चाहिँ यो दामहरू घटाएको चाहिँ मन पर्दैन, किनभने कस्तो नानीलाई जस्तो स्याहार्नुपर्छ है, हुर्काउनु बढाउनु है, अनिखेरि अब यस्तो जोगाएर ल्याउनुपर्छ बेच्नु पनि है। त्यही कारणले चाहिँ मलाई प्लान्टहरूको दामहरू, फुलहरूको दामहरू चाहिँ घटाएको मन पर्दैन है। अनि म अफिस पुगेँ, अफिसमा पुगेपछि अब डेली रुटिन आफ्नो काम त गर्नु परिहाल्यो। अनि सुनिल दादा चाहिँ ठिकै स्टुडियोमा आइराख्नु भएको रहेछ। अनि यो भिडियो चाहिँ सुनिल दादाले नै लिइदिनु भएको है। मलाई चाहिँ कस्तो खोकी लाग्दैछ हुन्छ नि, त्यो एकपल्ट एक प्रकारको खसखस खस टाइपको, सुत्दा चाहिँ ज्यादा लाग्छ है, उठ्दाखेरि चाहिँ अलिक कम्ती नै हुन्छ है, त्यस्तो खालको खोकी लाग्दैछ। ठिक्कै मेरो फ्लिपकार्टबाट एउटा सामान मगाएको थिएँ, त्यो पनि आयो है। अनि ज्यादा खोकेर होला राति त्यो निन्द्रा कम्ती भएर चाहिँ आँखा पनि सुन्निरहेको जस्तो भइरहेको छ मेरो चाहिँ है। अनि ठिक्कै रिना भाउजू अफिसमा आउनु भएको थियो, त्यहाँदेखि उहाँले चाहिँ अब अचारहरू किन्नुको लागि गोर्खे हाटमा गयो नि त हामी। अङ्कलले चाहिँ यो सबै अचारहरू चाहिँ घरमै बनाउनु हुँदो रहेछ है। यदि तपाईँहरूलाई पनि यस्तो अचार मनपर्छ भने चाहिँ GGMS स्ट्यान्डको त्यो जुन चाहिँ सिँढी ओह्रालो छ नि, त्यसको ठिक्कै माथि आइपुग्दाखेरि त्यो मोमो दोकानको अलिकति माथिनिर चाहिँ यो दोकान अङ्कलले राख्नुहुन्छ प्रत्येक बिहिबार है। तपाईँहरूले पनि लान सक्नुहुन्छ, चाख्नुहोस् तपाईँहरूले, एकदमै मिठो हुन्छ। मैले धेरैपल्ट ट्राई गरेको छु है। अनि म बेलुका घर फर्किँदा चाहिँ पानी पर्दै थियो, दिन पनि अब कस्तो चिसो भएको क्या। अहिले त अब अप्रिल लागिसक्दा पनि दार्जिलिङ चिसो नै छ। अब अलिअलि घाम लाग्दा चाहिँ गरम हुन्छ, तर अब बसिरहँदाखेरि, एउटै रुममा बसिरहँदा चाहिँ कस्तो चिसो हुन्छ, वेदर पनि के हो के हो है। अनि आजको भिडियो यति नै थियो। Thanks for watching.